सबै सोसल मिडियामा भएका मान्छेहरू, त्यो केटीहरू, जसलाई पनि केटीहरू हुन्छ नि, उहाँको केटीहरूलाई के गर्नुहुँदो रहेछ भने लिएर आउने, युज गर्ने, अनि रुम रुममा जाने, जापानमा पनि रुम रुम जाने, अनि सिन्दुर हाल्ने कि सिन्दुरको यति भ्यालु हुन्छ गाइज होइन, तर उहाँले भ्यालु नै गर्नु भएन कि सिन्दुर हाल्ने। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ, एउटा फिजिकल राख्ने अनि क्लिप राख्ने, अनि त्यसपछि ब्ल्याकमेल गर्दै पैसा लिने। अनि उहाँले मलाई एकदमै हातपात गर्ने, केटी नै घरमा ल्याउने, रुममा ल्याउने, बस्ने, उहाँको धन्दा नै नेपालबाट पनि मसँग चाहिँ, मलाई चाहिँ म फसेको हो गाइज होइन। मलाई चाहिँ उहाँले के गर्नुभयो भने मसँग तपाईँहरूलाई चाहिँ मैले भनेको कुरा विश्वास लाग्दैन भने मसँग उहाँको 18 जनासँग केटीको फिजिकल सेक्सको भिडियोहरूदेखि लिएर हरेक कुरा छ, हजुरलाई चाहिन्छ भने मलाई इनबक्स गर्नु होला। मलाई सबैजनाले एकदमै तपाईँहरूको हेल्पको जरुरी छ। मलाई जापानको एनआरएल केही भनेन, रिक्वेस्ट गरेँ, म यस्तो केसमा चाहिँ पर्दिनँ भन्नुभयो कि। त्यसो भए भने त म भित्रभित्र त्यसो भए मर्ने, अनि एउटा नारीले चाहिँ एउटा उनी नपाउने, अधिकारै नपाउने, एउटा न्याय नै नपाउने।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज।
तपाईँहरूले देखिहाल्नुभयो होइन, यो सबै माथिको क्लिपहरू देख्नुभयो होइन। उहाँ हुनुहुन्छ सन्देश अधिकारी, हेटौँडा होइन, हेटौँडा टक्सन रोड, कति 10 समथिङ कतिमा बस्नु सिन्छ होइन। उहाँ चाहिँ मैले नै जापान लिएर आएको उहाँलाई। म चाहिँ यसरी मिडियामा आएर यसरी बोल्नेवाला थिइनँ होइन। अहिले चाहिँ म बोल्न बाध्य नै भएँ कि, किनकि अति नै भएपछि म चाहिँ साइलेन्ट बसिराखेको थिएँ, अब अहिले चाहिँ उहाँले मलाई धेरै धम्काउने, अनि मेरो अरूभन्दा नि विशेष गरी मेरो बाबा मम्मी होइन, उहाँ नेपाल होइसिन्छ। नेपालमा चाहिँ मेरो बाबा मम्मीलाई यहाँबाट फोन गरेर यस्तो नराम्रो नराम्रो वर्डहरू बोल्ने कि जे भए पनि बाबा मम्मी हो नि, आमा बाउ भने त आमा बाउ नै हो नि त होइन। त कस्तो कस्तो नराम्रो वर्डहरू बोल्ने। अनि हुन त राम्रो फ्यामिलीमा बिलोङ गरेको मान्छेहरू चाहिँ यस्तो बोल्दैन होइन। अब सत्य सायद उहाँको फ्यामिलीमा राम्रो परिवेश पाउनु भएन उहाँले होइन, राम्रोसँग शिक्षा दीक्षा पाउनु भएन होला, त्यही भएर उहाँले यसरी, किनकि एउटा माबापलाई नै यसरी गर्नुभयो। अब म चाहिँ मेरो बाबा मम्मीलाई यसो गरेपछि चाहिँ म मिडियामा आउँछु भने जापान पुलिसलाई पनि मैले यति सोचफुस लगाएँ, नेपालमा पनि लगाएँ होइन। उहाँको चाहिँ के रहेछ भने गुन्डागर्दी देखाउने, गुन्डागर्दी, मेरो यो दाइ गुन्डा यो गर्दी, मेरो दाइले यो गर्यो, त्यो दाइले यो गर्यो भनेर देखाउने अगाडि होइन, तँलाई यो मारिदिन्छु, काटिदिन्छु, तेरो बदनाम गरिदिन्छु, बेइज्जत गरिदिन्छु, मलाई यस्तो के हुन्छ नि, मलाई धम्की धेरै आयो होइन। त्यही भएर चाहिँ म पब्लिकमा आएर यसरी बोल्नुको रिजन यही हो। मलाई चाहिँ तपाईँहरू सबैको मलाई हेल्प चाहिएको छ, किनकि म पीडित छु होइन। म डोमेस्टिक भाइरल भएर बसिराखेको मान्छे हो। म अहिले उहाँसँग बस्दिनँ, मैले नै जापान ल्याएको होला, उहाँ चाहिँ मेरो हस्बेन्ड हो होइन, तर मैले पेपर म्यारिड गरेर उहाँलाई लिएर आएको हो। पछि हाम्रो सल्लाह अनुसार पेपर म्यारिड गरेर लिएर आएँ, पछि नेपाल गएर बिहे गर्ने भनेर मैले नै जापान लिएर आएको। तर उहाँले चाहिँ के गर्नुभयो भने जापान आइसकेपछि एक महिनापछि उहाँले बिहेभियर देखाउन थाल्नुभयो। उहाँको चाहिँ नेपालमा अलरेडी 3टा जति म्यारिड भइसकेको रहेछ कि। अनि म नेपाल गएँ, बाउबिहाको केस हाल्न गएँ, सबै गरेँ। अनि उहाँ नेपालमा भएको महिलाको मैले नाम खुलाइनँ, तर उहाँ महिला पनि दुई दुईवटा छोरछोरीको आमा होइसिनु रहेछ होइन। उहाँले बिहे गरेको थाहै थाहै किन उहाँ उसँग लाग्नुभयो होइन। मैले सबै गरेँ र अनि मसँग उहाँले मेरो अहिले सोसियल मिडियामा 20 लाख 30 लाख खाएर डिपेन्डेन्टमा ल्याउँछु भन्छु होइन। उहाँले आफू राम्रो हुनको लागि यति हदसम्म गिरिसिन्छ कि त्यो कुरै छोड्नु कि यति मलाई यतिजना केटीहरूको म्यासेज आउँछ, दिदी मलाई उहाँबाट फोटोहरू डिलिट गर्न लगाइदिनु, भिडियो डिलिट गर्न लगाइदिनु, मलाई बरु उहाँको पैसा पनि चाहिँदैन भन्छन्। किनकि उहाँको कामै धन्दा र उहाँको मम्मीको धन्दा के, उहाँको आमाको धन्दा होइन, उहाँको आमाको धन्दा र उहाँको धन्दा चाहिँ के हुँदो रहेछ भने सबै सोसल मिडियामा भएका मान्छेहरू, त्यो केटीहरू, जसलाई पनि केटीहरू हुन्छ नि, उहाँको केटीहरूलाई के गर्नुहुँदो रहेछ भने लिएर आउने, युज गर्ने, अनि रुम रुममा जाने, जापानमा पनि रुम रुम जाने, अनि सिन्दुर हाल्ने कि सिन्दुरको यति भ्यालु हुन्छ गाइज होइन, तर उहाँले भ्यालु नै गर्नु भएन कि सिन्दुर हाल्ने। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ, एउटा फिजिकल राख्ने अनि क्लिप राख्ने, अनि त्यसपछि ब्ल्याकमेल गर्दै पैसा लिने। अनि उहाँको आमाले नि के गर्नुहुन्छ, त मेरो घरको बुहारी होस्, यो होस् भनेर सबै त्यो सान्त्वना दिने। अनि नेपालमा केही केस हाले पनि म एकल महिला हो भनेर उहाँ अदालतमा पुलिस चौकीमा रोइदिने के। अनि उहाँको फ्यामिली नै यस्तै हुनुहुन्छ सबैजना होइन। उहाँको पनि दुई दुईवटा दिदीबहिनी हुनुहुन्छ, तर केटीको रेस्पेक्ट गर्ने भन्ने बुझ्नुहुन्न कि, उहाँलाई थाहा रहन्छ होइन। जापानमा यसरी हाइजीमा भन्ने ठाउँमा यसरी बस्नु भएको छ। अस्ति भर्खर पनि एकजना केटीको आइफोन 17 प्रो म्याक्स लिगेर बसिराख्नु भएर चाहिँ त्यो केटीले पनि मलाई म्यासेजहरू गर्नुभयो। अनि मलाई मेरो बाबा मम्मीलाई कति धम्की आउँछ, के के आउँछ, म तपाईँलाई अपडेट गरिराख्ने छु।
म भन्ने छु, मलाई हजुरको न्याय चाहियो। सबैजनाले मेरो यो भिडियो सक्दो सेयर गरेर मेरो भिडियोहरू क्लिपहरू सबैजनाले बनाएर सेयर गरिदिनु। म पीडित छु, जापानमा छु, म पीडित छु। उहाँलाई अहिले मेरो भिजाबाट मैले किक आउट गरेपछि उहाँले फेक डकुमेन्ट बनाएर, ब्याचलरको फेक डकुमेन्ट बनाएर बसिराख्नु भएको छ अरे। अनि त्यसपछि के भयो भने गाइज होइन, मलाई के भयो भने मलाई एकदमै धम्क्याउने, म अब उहाँसँग उहाँले मलाई एकदमै हातपात गर्ने, केटी नै घरमा ल्याउने, रुममा ल्याउने, बस्ने, उहाँको धन्दा नै नेपालबाट पनि मसँग चाहिँ मलाई चाहिँ म फसेको हो गाइज होइन। मलाई चाहिँ उहाँले के गर्नुभयो भने मसँग तपाईँहरूलाई चाहिँ मैले भनेको कुरा विश्वास लाग्दैन भने मसँग उहाँको 18 जनासँग केटीको फिजिकल सेक्सको भिडियोहरूदेखि लिएर हरेक कुरा छ। हजुरलाई चाहिन्छ भने मलाई इनबक्स गर्नु होला। हजुरलाई म गलत छु भने म तपाईँहरूलाई सबैलाई म प्रुफ दिन तयार छु। म किनकि मेरो ड्याडी मम्मीको फोटो अगाडि आइसकेपछि म बोल्न बाध्य भएको। उहाँले यति धेरै आरोपहरू लगाउनु भयो, किनकि उहाँको त अलरेडी अहिलेसम्म 5 जना केटीलाई सिन्दुर हाल्नुको मसँग भिडियो क्लिपहरू पनि सबै कुरा छ होइन। अनि कानुनमा म उहाँको वाइफ भए पनि तर उहाँले चाहिँ अरू धेरै केटीहरूसँग सिन्दुर हाल्ने, त मेरो बुढी होस् भन्ने, उसको उहाँको आमा मेन खम्बा भनेको उहाँको आमा होइन, उहाँको आमाले पनि त मेरो बुहारी भन्ने, अनि लास्टमा आएर केस हाल्दाखेरि चाहिँ त मेरो एकल महिला हो म भन्ने, अनि रुनी कराउने गर्नुहुने रहेछ। उहाँको पनि दिदीबहिनी छ, दुइटै बहिनीहरू लन्डनमा हुनुहुन्छ, बहिनी दिदी हुनुहुन्छ होइन। तर उहाँ मलाई लास्ट आवरमा आएर उहाँको बहिनीले पनि मलाई मुख छाड्नुभयो, सबै गर्नुभयो। अहिले आएर चाहिँ जापानमा पनि म उहाँसँग नसकेर म एक्लै बसेँ। अहिले आएर मलाई के भन्नुभयो नि, मलाई धम्काउने यति गर्ने, मेरो 90 लाख पैसा खाइदिनु भयो होइन। आमा छोरा मिलेर मेरो 90 लाख पैसा खाइदिनु भयो। मैले उहाँलाई सबै थोक गरेँ होइन। उहाँ यस्तो के अरे उहाँको एउटा मुखमा लाउने हुन्छ नि, मुखमा खाने मेरो भात समेत उहाँलाई यति धौधौ हुने, उहाँको अलरेडी मलाई पछि थाहा भयो उहाँको एउटा घर पनि लिलाम हुन लागेको रहेछ। घर छ जम्मा 10 धुरमा एउटा घर छ। अनि मैले मेरो पैसा चाहियो भनेर म नेपालमा केस लड्न गएको थिएँ, म गएको थिएँ। तर म पीडित भएर गर्दाखेरि मैले न्याय पाइनँ। मलाई आशा छ तपाईँहरूले यहाँबाट मलाई न्याय दिनुहुन्छ भन्ने, मलाई सबैजनाले मलाई हेल्प गर्नुहुन्छ भन्ने मलाई आशा छ। मेरो 90 लाख पैसा, म एउटा केटी मान्छे, म 17 वर्षमा जापान आएको हो होइन, 17 वर्षमा जापान आएको, आज 12 वर्ष भयो। मलाई एउटा म पीडित छु। मेरो 90 लाख पैसा लिएर उहाँले सबै कुरा यताउता गरेर आमा छोराले मिलेर सबै मेरो पैसा 90 लाख सिधा दिनुभयो। मलाई मेरो पैसा फिर्ता चाहियो भन्दाखेरि अहिले मेरो बाबा मम्मीलाई धम्की आउने, तेरो भाइलाई मारिदिन्छु, तेरो बाबा मम्मीलाई मारिदिन्छु, तेरो नाङ्गो भिडियो हालेर मैले तँलाई पब्लिक गरिदिन्छु, तेरो टाउको एकातिर शरीर एकातिरको भिडियो बनाएर हालिदिन्छु भन्ने उहाँको काम धन्दा नै। यतिजना केटीलाई जापानमा पनि यतिजना केटीहरूलाई फिलिपिनदेखि लिएर हरेक केटीहरूलाई ब्ल्याकमेल गर्ने, भिडियो लिने अनि पैसा माग्ने उहाँको धन्दा नै पेसा नै यही। नेपालमा नै अलरेडी उहाँको 3-4वटा मुद्दाहरू केसहरू छ होइन। अनि मैले पछि थाहा पाएँ उहाँको भएको एउटा 10 धुरको घर पनि ब्याङ्कमा लिलामी रहेछ, किनकि 1 लाख 40, 1 करोड 40 लाख, सरी गाइस, 1 करोड 40 लाख उहाँको ऋण रहेछ अलरेडी होइन। अनि पछि मैले मेरो पैसा चाहियो भनेर म जाँदाखेरि मैले जग्गा मलाई चाहियो, मेरो अंश मैले रोक्नु पऱ्यो नि त उहाँको, मलाई किन मेरो पैसा चाहियो भन्दाखेरि चाहिँ उहाँले मलाई यति धम्की दिनुभयो, यति नराम्रो बोलीहरू बोल्नुभयो कि उहाँ मसँग तपाईँहरूलाई मेरो विश्वास लाग्दैन भने एक एक प्रुफ म तपाईँहरूलाई दिन तयार छु होइन। तर उहाँले अस्ति मेरो यो भिडियो जुन क्लिप राख्नुभयो होइन, उहाँले खै के सोचेर राख्नुभयो मलाई थाहा छैन। मैले उहाँलाई नराम्रो कहिले पनि भनेको छैन होइन। जापान मेरै कारणले गर्दा बस्नु भएको छ, तर पनि मलाई यति डोमेस्टिक भाइलेन्स भइरहेको छ, म पीडित छु। जापानको म एनआरएनलाई पनि मैले कति भने भएन, जापानको एनआरएनले पनि अँ भन्यो, त्यस्तो खासै लिगेन। पुलिसमा पनि गएँ जापानको, तर पेपरमा चाहिँ मेरो के भयो भने हस्बेन्ड वाइफ रिलेसनले गर्दाखेरि चाहिँ मैले न्याय पाइनँ। त्यही भएर म अति गाह्रो भएर भोलि मेरो बाबा मम्मीलाई, म त यहाँ छु, भोलि मेरो बाबा मम्मीलाई तलमाथि केही भयो भने त मेरो कसले न्याय दिने, कसले के गर्ने, त्यो भएर म अहिले यसरी मैले भिडियो बनाएर हालेको छु। सक्दो सबैजनाले म जस्तो पीडित केटीहरू कोही पनि नबस्नु, यसरी सबैजनाले आवाज उठाउनु। यो केटा एउटा क्रिमिनल हो, उहाँ यतिसम्मको क्रिमिनल हुनुहुन्छ कि उहाँको अलरेडी 3-4वटा मुद्दा छ नेपालमा होइन। अनि मैले पनि गएर केस हालेको थिएँ, तर उहाँले मैले केस हालिसकेपछि चाहिँ उहाँले मलाई यति धम्की दिनुभयो, अनि मलाई यति खालि केटीहरूको भिडियो पठाउने, मलाई ब्ल्याकमेल गर्ने, ह्यान त्यान गर्न खोज्नुभयो होइन। मलाई न्याय चाहियो, प्लिज तपाईँहरूले मलाई सबैजनाले मलाई हेल्प गर्नु। भोलि मेरो बाबुआमालाई कसैले यति यति छिस्रिक्क भयो भने उहाँको आमा र विशेष गरी उहाँको आमा र बहिनी अनि उहाँ जिम्मेवारी हुनुहुन्छ। उहाँ यति क्रिमिनल माइन्डको मान्छे होइसिन्छ कि सबै केटीहरूलाई हुन्छ नि युज गर्ने, अनि केटी एउटा कुनै युज होइन नि त, कुनै सबैलाई युज गर्ने, ब्ल्याकमेल गर्ने, पैसा लिने, त्यस्तो धन्दा नै उहाँको धन्दा हो। केटा मान्छे भएपछि हातखुट्टा छ भने चाहिँ मजाले गरी खाने हो नि त होइन।
अनि उहाँको हुन त केही पनि छैन, त्यही भएर पनि उहाँको राम्रो फ्यामिलीमा हुर्केको मान्छे हुन्थ्यो भने उहाँले यस्तो गर्नुहुन्थेन। मलाई आएर यति टर्चर भयो गाइस, मलाई धम्की आएको, मेरो बाबुआमालाई धम्की आएको छ, किनकि मैले केस हालेको भएर मेरो 90 लाख पैसा खाएर फरार हुनुभएको छ। अहिले टोकियोको हाइजीमा भन्ने ठाउँमा बस्नुहुन्छ रहेछ उहाँ। मलाई न्याय चाहियो होइन, सबैजनाले भिडियो बनाएर कसरी हुन्छ मलाई सहयोग गरिदिनु, मलाई हेल्प गरिदिनु। म एकदमै पीडित छु होइन, मलाई रात दिन धम्क्याएको छ। यति मैले यो भिडियो मार्फत लास्टमा के भन्न चाहन्छु भने मेरो बाउआमालाई यति यति उहाँको परिवारदेखि लिएर बाहिरको मान्छे कसैले उहाँको थ्रोबाट यति यति पनि मेरो बाबुआमालाई धम्की र फोन गयो भने मेरो बाबुआमाको मोबाइलमा एक एक रेकर्ड भइरहेको छ, भइरहेको हुन्छ। नेपाल पुलिसले रेकर्ड हुन्छ, रेकर्ड गर्ने बनाइदिएको छ मेरो बाबा मम्मीको मोबाइलमा होइन, किनकि मेरो ड्याडी मम्मी एकदमै सोझो होइसिन्छ अनि त्यति धेरै पढेको होइसिन्न। त्यही भएर उहाँ मेरो बाबा मम्मीलाई कसैले यति धम्की दियो भने उहाँको परिवार जिम्मेवारी हुनेछ। मैले यहीँ भिडियो मार्फत भने, मलाई सबैजनाले एकदमै तपाईँहरूको हेल्पको जरुरी छ। मलाई जापानको एनआरआईले केही भनेन र मैले लक्ष्मण पाठक दाईलाई पनि मैले कति रिक्वेस्ट गरेँ, म यस्तो केसमा चाहिँ पर्दिनँ भन्नुभयो कि। त्यसो भए भने त म भित्रभित्र त्यसो भए मर्ने, अनि एउटा नारीले चाहिँ एउटा उनी नपाउने, अधिकारै नपाउने, एउटा न्याय नै नपाउने। त्यही भएर जति सक्दो यो उहाँ एकदम क्रिमिनल हुनुहुन्छ सन्देश अधिकारी, उहाँलाई चाहिँ सजाय हुनैपर्छ। नेपालमा उहाँलाई जसरी पनि सबैजना जो जसले केस हाल्नु भएको छ दिदीबहिनीहरू, उहाँलाई जसरी पनि नेपाल झिकाएर उहाँलाई केस हाल्नै पर्छ, उहाँलाई जेलको एउटा सजाय हुनैपर्छ, किनकि सबैजना दिदीबहिनी उहाँको दिदीबहिनी जस्तै हो भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। प्लिज मलाई सबैजनाले सपोर्ट गर्नु होला। मलाई भोलि धम्की, यो भिडियो राखेपछि मलाई धम्की आउँछ होला, सबैजना मलाई साथ दिनु होला। मलाई न्याय चाहिएको छ, प्लिज मलाई एकदमै न्याय दिनु होला। आशा छ तपाईँहरूले सबैजनाले न्याय दिनुहुन्छ भन्ने।
देश